ग्रामीण कार्यक्रमका सबै श्रोताहरूलाई हाम्रो दुई कर जोडी नमस्कार। बेलुकी पख यसरी तपाईहरुको घर आँगनमा हामी आउने गर्दछौँ विभिन्न विषयहरू लिएर। विशेष गरी हामी प्रगतिशील कृषकहरूसित बातचित गरेर उहाँहरूले के कस्तो प्रकारले खेती गर्नुहुँदैछ र उहाँहरूको जीविका चलाउने मेलो चाहिँ के छ, यो विषयमा हामी कुराकानी गर्ने गर्दछौँ। कम्ती जमिनमा बेसी आम्दानी कम्ती खर्चमा भन्ने कुराहरू छ र यो विषयमा आज हामी कुराकानी गर्न लागिरहेका छौँ र प्रगतिशील कृषक श्री गोपाल आचार्य उहाँ आज हामी समक्ष हुनुहुन्छ। र गोपालजी, तपाईँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
हजुर नमस्कार। आकाशवाणी गान्तोक सुनेर बस्नुहुने सबै श्रोतागणहरूमा म गोपाल आचार्य महाबाट हजुरलाई न्यानो अभिवादन गर्दछु र विशेष यहाँ खेती किसानको बारेमा जे जति हामीलाई आइडिया छ त्यसबारेमा हामी काम गर्छौँ है, त्यो बारेमा केही भनिदिनु भनेर यहाँ बोलाउनु भएर आएर यहाँ एक दुई शब्द यो प्रेरणादायक के विचार आउँछ त्यो म भन्नेछु।
र अब खेतीपातीमा चाहिँ नि अहिले चाहिँ अब तपाईँले चाहिँ कुन कुरामा चाहिँ ध्यान दिनुहुँदैछ? अब यस्तो हुन्छ, कति कुरा बेसी स्याहार्नु नपर्ने हुन्छ हो, फलफुल लायो छोडिदियो, केरा रोप्यो, त्यस्तो बेसी स्याहार्नु पर्दैन हो। अनि अब मान्छे पनि बेसी चाहिएन, मौरी पाल्यो है, त्यसमा पनि त्यस्तो बेसी त अब गर्नु पर्दैन हो। गाई पाल्यो, अब वन्य प्राणीहरूको पनि अब अहिले रगरगी छ हो, अब उनीहरूले दुःख दिइरहेका छन्, वन्य प्राणीहरूको पनि उनीहरूले नोक्सान पुर्याइरहेका छन्, त्यो कुरालाई पनि ध्यानमा राख्नु पर्यो। खर्च पनि कम्ती हुनु पर्यो, मान्छे पनि कम्ती लाग्नु पर्यो, आम्दानी पनि हुनु पर्यो। यो विषयमा बताइदिनुहोस् न।
र विशेष मेन कुरा त हामीलाई गाईमै आउँछ होइन। हामीले गाई पालेपछि चाहिँ त्यो गोबर जुन मल गहुँबाट हामीले सानो जग्गामा पनि हामीले एकदमै एउटा फर्मेलिटी बनाएर हामीले जब काम गर्छौँ त्यसको हामीले जरुर फाइदा हुन्छ। जस्तो सानो जमिनमा हामीले अलिकति धनियाँ छर्यौँ भने पनि अलिकति हामीले त्यसमा सागै रोप्दा पनि एउटा सिस्टमेटिकली रोप्नु पर्यो। अनि त्यसलाई मललाई बनाउने एउटा राम्रो तरिका छ होइन। यसलाई मललाई छोपेर त्यो हामीले बाहिर फ्याँकेर होइन, घाम पानीमा डुबाएर होइन, त्यसलाई राम्रोसँग मललाई हामीले कम्ती मललाई पनि हामीले जोगाड गरेर त्यसलाई राम्रोसँग गडेउला उत्पादन गरेर चाहिँ हामीले बारीमा हाल्यौँ भने कम्ती फसलमा पनि कम्ती बारीमा पनि धेरै सागसब्जी उत्पादन हुनसक्छ, किनभने राम्रोसँग आउँछ। अब हामीले कम्ती मल चाहिँ हामी त्यसै त्यो लापरवाही भएको मल चाहिँ हामीले बारीमा त्यसरी फ्याँक्यौँ भने चाहिँ त्यो घाम पानीले सुकेपछि चाहिँ के हुन्छ भने त्यो मल बारीमा लाग्दैन। अनि जति नै छरे पनि यति थुप्रो झरे पनि हाम्रो कम्ती उब्जाउ हुन्छ। र त्यसलाई हामीले जोगाड गर्न सक्यौँ र त्यसलाई गडेउला राम्रो उत्पादन गरेर चाहिँ बारीमा हालेर चाहिँ त्यसलाई खसु खनेर अलिकति राम्रो छोपछाप पारेर हामीले त्यसलाई फलफुल लगायौँ भने राम्रो हुन्छ। अनि त्यो फेदमा पनि हामीले त्यसलाई खरानी भयो होइन, अब मल मात्रै नभएर आगो बाल्छौँ, त्यसको खरानीहरू हाल्यो भने माटोलाई एकदम फर्टाइल बनाउँछ, खरानीले एकदमै राम्रो फर्टाइल बनाउँछ। अनि त्यसरी हामीले लाउन सक्छौँ। अनि अर्को कुरा के छ भने हामीले समय समयको जस्तो अब यो अहिले मुलाको समय छ, अहिले कोपी रोप्ने समय छ होइन। अब यस्तो चिजहरूमा चाहिँ छिटो कमिला लाग्छ। अनि आलुको सिजन छ, अहिले आलु भटाभट भइरहेको छ, आलुको सिजन छ, आलु रोप्ने समय अहिले चलिरहेको छ, हामी रोपिरहेका छौँ आलु। अनि यसमा आलु, मुला होइन, साग अनि कोपी सबै अहिले हरियाली भइरहेको छ। अब यसलाई चाहिँ फेरि कमिलाहरूबाट हामीले जोगाउन सक्नु पर्यो। हामीले राम्रोसँग यसलाई बस्तीकै हामीले दबाई पानी गरेर हामीले यसलाई उब्जाउ गर्न सक्यौँ। अनि यो हामी कम्ती समयमा अब थुप्रो लगाएको छ, कमिलालाई हामीले दबाई पुर्याउन सकेनौँ भने त्यो बारी नष्ट भइहाल्छ, त्यसको केही भ्यालु छैन। अनि सरकारले जुन मेसिन दिएको छ त्यो मेसिनबाट पनि हामीले राम्रोसँग काम गऱ्यौँ भने कम्ती जमिनमा पनि मजाले फर्टाइल बनाएर हामीले लगायौँ भने बेसी हामीलाई उत्पादन हुनसक्छ। किनभने हामीले राम्रोसँग त्यो माटोलाई फर्टाइल बनाउन सक्नु पऱ्यो नि, अनि मात्रै हामीलाई फाइदा हुन्छ। जब माटो फर्टाइल हामी बनाउन सक्दैनौँ, मल बेसी मजाले हाल्न सक्दैनौँ भने हामीले जति नै ठुलो हामीले बारी लिएर काम गर्दा पनि केही फाइदा हुनेवाला छैन।
अब यो कुरा चाहिँ के छ भनेदेखि नि, अब कति मल हाल्दा पनि भएन भन्ने खालको कुरा छ। त्यसमा एउटा हुन्छ माटोको दोष है, अमिलोपन एसिडिटी भएको माटो भयो। अर्को कुरा छ मल चाहिँ माटोमा भिजेको छैन र लाग्न पाएन, फल्ने बेला भइसक्यो, त्यस्तो पनि छ। अनि अर्को कुरा छ फेरि रोगले दुःख दिने। अब सिक्किम त जैविक राज्य, जैविक मल प्रयोग गर्नुपर्ने र अब जैविक मल प्रयोग गर्नुको लागि चाहिँ के छ भनेदेखि अगाडिदेखि नै त्यो कुनै रोग लाग्ने छ भने नलाग्नको लागि कोसिस गर्ने, अगाडिदेखि नै मल तयार पारेर गाउँको अब के के छ जडीबुटीहरू के के मिलाएर गाउँमै बनाएको जुन छ त्यो अगाडिदेखि नै रोग नलागी किरा नलागिकन चाहिँ छर्किने त्यो कुराहरू पनि छ। अर्को छ खेतबारीको सरसफाइ पनि कुरा छ। अब त्यहाँ सुन्तला कुहिएको थियो, किरा लागि झऱ्यो, त्यो तपाईँले फ्याँक्नु भएन, त्यसलाई अब ठिक ठाउँमा लानु पुर्याउनु भएन, त्यो त्यहाँ अब रह्यो होइन। अदुवा कुहियो होइन, अलैँची बिग्रियो, कुहिएको छ बिग्रेको छ, त्यो बोट त्यत्तिकै त्यहाँ छ, अब त्यहीँ भएर बिमार लाग्छ। र बारीको पनि सरसफाइ हुनु आवश्यक छ। अर्को कुरा काँचो मल लाउनु भएन, यो विषयमा भनिदिनुहोस् न। अब
विशेष अब यो काँचो मल भन्नुभयो, काँचो मल चाहिँ तपाईँको हामीले डाइरेक्ट काँचो मललाई चाहिँ पकाउन सक्नुपर्छ, गडेउला उत्पादन गरेर हामीले त्यसलाई पकाउन सक्नुपर्छ।
हजुर, गनेउलाले सबै खान्छ।
अनि जब काँचो मल कडा हुन्छ, त्यो उयोले लोड लिन सक्दैन।
हजुर,
हामी जस्तो काँचो हामी डाइरेक्ट खान सक्दैनौँ नि, त्यस्तै प्लान्टलाई पनि पाकेको मल चाहिन्छ होइन।
त्यस्तै हो। हजुर,
अनि त्यो उत्पादन भइसकेपछि मात्रै राम्रो हुन्छ। अनि विशेष अहिले तपाईँले भन्नुभयो कि अब अलैँची भन्नुभयो, अब त्यो रोग लागेको अलैँची र नलागेको अलैँची सँगै भन्दा त्यो रोग त अर्कोमा सरिहाल्छ, अनि त्यसरी हुन सक्दैन।
सर्छ नि त फेरि।
अब सुन्तलामा पनि बेसी किराहरू लाग्छ, हामीले त्यो समय समयमा त्यसलाई छिर्काउहरू राम्रोसँग गर्न सक्नुपर्छ, अनि त्यसलाई बचाउन सकिन्छ। अनि त्यो किरा भएको सुन्तलाहरूलाई हामीले हटाउनु पर्यो।
किरा नलागी, बिमार नलागी, जैविकमा चाहिँ त्यस्तो छ नि त कुरा, अगाडि नै लाग्छ कि भनेर चाहिँ होसियारी हुनु पर्यो।
हजुर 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 हजुर। फुल खेल्नुभन्दा अगाडि नै एकताल हामीले उयो गर्छौँ, अनि त्यसको त्यो पातमा लागेको त्यहाँ डाक्लामा ऐजरहरू हुन्छ, त्यो किराले उयो बनाउँछ, त्यसलाई पनि हटाउन सक्नुपर्छ।
हजुर हजुर,
अनि त्यो ऐजहरू लागिरहेको उयसमा त राम्रो फल आउँदैन, अनि त्यसलाई सरसफाइ गरेर सुन्तलाको फेदमा हामीले तपाईँको चुना लगाएर होइन मजाले उ गऱ्यो भने त्यहाँबाट उँभो किरा सर्दैन, नभए त्यो छेड पारिन्छ र फेरि त्यो राम्रै मलमा भएको पनि फेरि त्यो काँचो मलमा राख्दाखेरि चाहिँ त्यो खुम्ले परेर त्यो खुम्ले पसिदियो भने फेरि त्यो सुन्तलाको फेदहरू बिगार्छ, खुम्लेले अरू पनि तुलफुललाई बिगारिदिन्छ, अनि हामीले लगाएको सही हुँदैन।
बिगारिदिन्छ, सही हुँदैन हो। र अब नि बारीको सरसफाइको विषयमा भनिदिनुहोस् न।
हजुर हजुर हजुर। बारीको सरसफाइ भन्दाखेरि चाहिँ तपाईँको अहिले बेसी नै यो प्लास्टिकहरू के के हामी युज हुन्छ होइन, यसले गर्दा एकदम माटोलाई पल्युसन भएर पनि यो आउनु सकेको छैन। अहिले किन यो खेतीबारी कम्ती हुँदैछ भने चाहिँ तपाईँको यो प्लास्टिकहरू बेसी युज हुँदैछ, अनि यो खाएको उयोहरू सबै मान्छेले खेतमा लगेर फ्याँकिन्छन्, बाटोतिर जतासुकै हेर्नु जतासुकै अब खोल्सामा हालिदिएपछि के हुन्छ भने त्यो खोल्साको बर्खा लागेपछि त्यो डल्लै सरबजारको छेउछाउको खोल्साहरू जहीँ पनि मान्छेले अहिले लगेर प्लास्टिकहरू लगेर खोल्सातिर कता कता फ्याँकिदिने गर्छन्। त्यो फ्याँकेपछि त्यो बर्खामा बगाएर खेतमा ल्याएको हुन्छ, अनि खेतमा चाहिँ माटोसँग सबै मिसिएर बारीमा पस्छ, बारीमा पसेपछि चाहिँ त्यो सोइल पल्युसन भइहाल्छ, माटो पल्युसन भइहाल्छ। अनि त्यो प्रदूषण भएपछि चाहिँ त्यसले राम्रोसँग भिटामिन पाउनु सक्दैन, माटो कम्पोस्ट हुँदैन। जति माटो कम्पोस्ट हुन्छ प्लास्टिकले बिगारिहाल्छ, अनि त्यो केमिकलाइजेसनले बिगार्छ। अब यो केमिकललाई रोकथाम गर्नु चाहिँ हामीलाई एकदमै साह्रो परिरहेको छ अहिले। जस्तो अब सबैले बुझिदियो भने अब एउटा खेती किसानले बुझ्दा केही हुनेवाला छैन। अब हरेक बस्तीको छेउछाउमा दोकानहरू हुन्छ, त्यो दोकानहरूबाट महिलाहरू प्लास्टिकहरू जतासुकै गइरहेको हुन्छ। हामीले पनि प्लास्टिक प्याकिङहरू बनाएर घरमा लानु भएन, घरबाट फेरि लगेर बारीमा जान्छ, उता जान्छ, किरायवाले मान्छे फ्याँक्छ, बारीमै जान्छ, अनि घर छेउछाउको वरिपरिको वातावरण शुद्ध हुँदैन। जब प्लास्टिक बेसी भइसकेपछि वातावरण शुद्ध हुँदैन, वातावरण शुद्ध नभएपछि हरेक तुलफुलमा किराहरू लाग्ने गर्छ। अनि वातावरणलाई शुद्ध बनाउनुको लागि चाहिँ हामीले एकदमै यो हामीले सिक्किम प्लास्टिक मुक्त भारत बनाउनुपर्छ र यस विषयमा चाहिँ सरकारले पनि एकदमै यो पहल राम्रो गर्नुपर्ने हुन्छ र हामी चाहिँ एकदमै यस विषयमा समाजबाट लागि परिरहेका छौँ कि प्लास्टिक मुक्त गराउनुपर्छ, यो माटोलाई बचाउनुपर्छ। जति पनि ल्यान्डस्लाइडहरू हुन्छ, पहिरो लड्छ होइन, यो प्लास्टिकको कारणले गर्दा हुन्छ र यसलाई चाहिँ हामीले रोकथामको लागि चाहिँ धेरै हामीले यसरी पहलहरू पनि एसएचजीबाट होस्, हामी गाउँलेको तर्फबाट होस्, कुनै पनि तर्फबाट, स्कुलकोबाट हामीले यो मिटिङहरू राखेर हामीले एकदमै यसलाई अगाडि बढाइरहेका छौँ। अनि यो हामीले माटो बचाउँ, जब माटो बच्छ त हाम्रो खानपानमा राम्रो आउँछ। जब हाम्रो सोइल इरोसन राम्रो छैन भने हामीलाई खानपानमा कुनै टेस्ट आउँदैन, तुलफुलमा पनि टेस्ट आउँदैन। अब प्लास्टिकहरू त त्यहाँ छ, तर प्लास्टिकमा रोपेको जस्तै ग्रिन हाउसमा रोपेको खानेकुरामा टेस्ट छैन, किनभने त्यो प्लास्टिकले ढाकिदिएको छ, बाहिरको राम्रो हावापानी मौसम त्यसले पाउनु सक्दैन, त्यो तातिएर अटोमेटिकली त फलेको देखिन्छ, आहा राम्रो फलेको देखिन्छ, तर त्यो प्लास्टिकको कारणले गर्दाखेरि त्यसले शुद्ध हावापानी पाउन सक्दैन। जस्तो खुल्लामा बाहिर फलेकोमा धेरै टेस्ट हुन्छ, धेरै त्यसको भिटामिन हुन्छ, धेरै त्यो अर्ग्यानिक मानिन्छ होइन, जैविक मानिन्छ, तर प्लास्टिकभित्र फलेको चिजको त अब हजुर एउटा साधारण जन्मेको नानी र एउटा टेस्ट ट्युब बेबीमा कति फरक पर्छ, त्यस्तै हो जमिनको पनि त्यही हो।
फल्यो त्यति हो। हजुर हो, त्यसो। हजुर हजुर।
जस्तो हाम्रो शरीर पनि पञ्चभौतिक हो, माटो अग्नि जल उयो भएर बनिएको छ भने माटोहरूलाई पनि त्यही जरुरत पर्छ, हामी त्यसको अंश हौँ। त्यसले गर्दाखेरि माटोलाई एकदमै हामीले शुद्ध राख्ने हामीले प्रयास गर्नुपर्छ। मलहरू पनि गाईलाई पनि राम्रो चिज दिनु पर्यो हामीले। जब गाईलाई हामी राम्रो चिज दिन्छौँ त गाईले पनि मल राम्रो दिन्छ। गाईलाई दुनियाँभरको हामी केमिकलाइज चिजहरू खुवायौँ भने त्यो मलबाट पनि हामी फेरि त्यसले डाइभर्ट गरेर हामीलाई फेरि केमिकलै बनाउँछ फेरि।
अब नि मिश्रित खेती भन्ने कुराहरू छ हो, मिक्स फार्मिङ।
हजुर हजुर
अब एउटाबाट उब्जनी भएन भने, अब कमाइ राम्रो भएन भने अर्कोबाट होइन, अदुवा रोप्नु भएको छ, छेउछेउमा मकै लाउनु भएको छ हो, अब मकै छर्नु भएको छ, फेरि त्यसमा छेउछेउमा सिमी पनि लाउनु भएको छ, त्यस्तोहरू हुन्छ नि त।
हजुर हजुर हजुर।
मिश्रित खेतीको विषयमा बताइदिनुहोस् न हामीलाई, सानो ठाउँमा धेरै खेती।
धेरै प्रकारको सब्जी, अब जस्तो हामीले अहिले धेरै प्रकारको सब्जी, अब पहिला चाहिँ हामी खालि साग रोप्थ्यौँ होइन, साग रोप्थ्यौँ।
हजुर
अहिले चाहिँ अब कोपीहरूमा पनि धेरै स्ट्रिटमा आएको छ, जस्तो झोरू हुन्छ होइन, अनि यिनीहरू अब होटलतिर राम्रो चल्छ, राम्रो फाइदाको कुराहरू हो।
अनि तपाईँको गाजर, सलगम यिनीहरू लाउन सक्नुपर्छ। पहिला चाहिँ खालि मुला साग मात्रै हुन्थ्यो, अनि मुलाको सिन्की हाल्थ्यो, त्यति नै जानेको थियो। तर अहिले चाहिँ हामीले सिस्टमेटिकली गर्नु। अब मकै हामी पहिला सुकिन्जेल राखेर भाँचेर भारमा राख्थ्यौँ, तर अहिले चाहिँ जुन पपकर्न जुन मकैहरू आउँछ होइन, अब अनि अर्को एउटा बाक्लै फल्ने मकै हुन्छ। पहिला चाहिँ छाँटेर पत्ला पार्नु पर्थ्यो, कम्ती हुन्थ्यो। अहिले चाहिँ त्यो बाक्लो छर्ने मकै सरकारले किन दिँदैछ भने चाहिँ कम्ती एरियामा पनि त्यो मकै बेसी फल्छ, त्यसलाई छाँटिरहनु पर्दैन। अनि हामीले 10 रुपियाँ घोगा बेच्यौँ भने पनि होइन, अनि तपाईँको एउटा जग्गामा त 3-4 हजारको मकै फल्छ। पहिला 200-300को मकै फल्थ्यो भने अहिले त्यही कम्ती जमिनमा 3-4 हजारको कति फरक पर्यो, हामीले धेरै फरक पर्यो नि त। पहिला 200-300को मकै हुन्थ्यो, त्यो पनि धमिलो लागेको लाएर राख्दा राख्दै एक वर्षमा त्यो मकै किराले खाइसक्थ्यो। तर अहिले चाहिँ के छ भने निकाल हरियो मकै बेचिदेऊ, हरियो मकै खानु पनि टेस्टी हुन्छ, सबैले मन पनि पराउँछन्, दुधै दुध भएको भिटामिन पनि हुन्छ। त्यसले गर्दाखेरि यो मकै सरकारले अहिले बाँडेको कारण पनि यो छ कि यसमा कम्ती एरियामा चाहिँ यो मकै धेरै फल्छ अनि हामीलाई बेसी फाइदा हुन्छ अनि लगाउनु पनि सजिलो।
ठिक कुरा गर्नुभयो अहिले है। अब यो बिजन अनुसार है, मकैको बिजनै त्यस्तो खालको रहेछ है, बाक्लो हुँदा पनि फल्ने है हो त्यो। अब कम्ती जमिनमा बेसी आम्दानी। ठिक छ, कुरा राम्रो भयो। र अब गाउँ बस्तीमा नि यसरी अब मेलापात गर्दाखेरि अब हामी खेलठट्टा गर्छौँ, ठट्टा रमाइलो गर्छौँ, हाँसखेल गर्छौँ हो। र अब एक दुईवटा नि बस्तीको गीतहरू नि पुरानो गीतहरू छ भने यसो हाम्रो श्रोताहरूलाई पनि सुनाइदिनुहुन्छ कि भनेर नि। खेतीपातीको विषयमा त धेर थोर कुराहरू गऱ्यौँ हामीले हो। अब तपाईँ एक्लै गीत गाउनुहुन्छ कि साथी पनि ल्याउनु भएको रहेछ हो गीतको विषयमा नि?
एकजनाले गाउनु पर्ने, जोडी हामी दुईजना भएर हजुर, र हामीले एउटा सानो बस्तीको गाउँले गीत है हामीले राखेका छौँ, सुनिदिनु होला।
हजुर, हुन्छ हवस् हुन्छ। हजुर।
कान थापेर सुनिदेऊ दाजु, रीतिथिति बिग्रेर गइसक्यो। मादलु र डम्फु दुवैलाई माकुरीले जालो नै लगाइसक्यो।
चौबन्दी
र फरियाको किन इज्जत छैन, नेपालीकी छोरी हो भन्छौ चिन्न सकिँदैन। घरको छानो फाटेर चुँदैछ, फरिया र चौबन्दी रुँदैछ। घरको छानो फाटेर चुँदैछ, फरिया र चौबन्दी रुँदैछ। कान थापेर सुनिदेऊ दाजु, रीतिथिति बिग्रेर गइसक्यो।
घर खेती
जङ्गल भयो, खेतमा बाली छैन, कोदो फापर रोप्नै छाडे, घरमा बास्नै छैन। गाई पालेर धान मकै उब्जाउँ, जाँगर गरौँ अल्छेपन हटाउँ। कान थापेर सुनिदेऊ दाजु, रीतिथिति बिग्रेर गइसक्यो। खेती गर्न सबै बिर्सेर अनिकाल लाग्ला नै भइसक्यो।
हुन्छ, धन्यवाद। तपाईँले यो गीतहरू गाउनुभयो दुईजना मिलेर है, कान थापेर सुनिदेऊ दाजुभाइ है। यो चाहिँ अब गाउँ बस्तीको कुराहरू गर्नुभयो, मतलब खेती गर्न चाहिँ नछोड्नु भन्ने कुराहरू छ तपाईँहरूको है। सबैजनाले खेती गर्नु है, त्यसले गर्दाखेरि चाहिँ गाउँ चाहिँ शून्य नहोस् त्यस्तो छ, गाउँमै बस्नु काम गर्नु भन्ने कुरा। र अब नि खेतीपाती गर्नको लागि मल चाहियो, मलको लागि गाई पाल्नु पर्यो है। अब गाई पाल्ने कुरामा चाहिँ के छ भनेदेखि गाईको अब लैनु भयो, ब्यायो, दुध खानुभयो, फेरि ब्यायो है, जाँदै गाई चाहिँ एक दिन बुढो हुन्छ हो। त बुढो गाईलाई चाहिँ के गर्ने अब? कतिजनाले गाई बुढो भयो अब दुध दिन पनि छोड्यो भनेर बेचिदिन्छन्, अब कसले लान्छ के गर्छ त्यस्तो हुन्छ हो। अब तपाईँहरूको चाहिँ के छ त्यो एउटा भयो। अर्को चाहिँ भयो बाछा र बाछी। अब बाछीलाई चाहिँ अलिक दुध छोड्ने दिने, पछि यो माउ हुन्छ भनेर। बाछोलाई बहर त यो भोलि पर्सि बेच्ने त हो, आजकल गोरु जोत्ने चलन पनि छैन हो। अन्त बहरलाई चाहिँ बिचरा आमाको दुध काटेर है, अब आफूले दुध बेसी गरेर खाने बिक्री गर्ने त्यस्तो छ। यो विषयमा बताइदिनुहोस् न, गाईको विषयमा।
यो विषयमा चाहिँ हजुरले क्वेसन राखिहाल्नुभयो है। हामी पनि गाई नै पाल्छौँ, तर हामीले त्यसरी गाईलाई चाहिँ हामीले बेलामै हामीले यसरी कति ठाउँ गौशालाहरू पनि पारेको छ होइन, त्यो गौशालामा हामीले दिने राख्नुपर्छ। र त्यो बुढो गाईलाई हामीले एउटा बेसी पाल्नु हुँदैन, जस्तो कि अब एउटा दुईवटा मात्रै पाल्न सक्यौँ भने हामीले त्यो गाईलाई पाल्नै पर्छ, त्यसरी बेच्नु चाहिँ मिल्दैन।
हो। हामीले त्यो गौमाता भनेर हामीले त्यसको दुध खान्छौँ, हामी त्यसरी फट्टै बेच्नु। अब मान्छेले स्वार्थको लागि मान्छेले बेच्छ, तर स्वार्थ हेऱ्यो भने सबै थोक सकिँदै जान्छ। स्वार्थी जीवन चाहिँ बिताउनु हुँदैन। जस्तो कि अब त्यो गाईले कति वर्ष दुध दिन्छ होइन, अब बेसी थुप्रो हुँदा मान्छेले बेच्ने गरेको छ, तर हामीले बुझेको छैनौँ नि त, गाईको रहस्य हामीले बुझेको छैनौँ। गाईले दुधै नदिए पनि गाईले कमसेकम मल दिन्छ, अनि गाईले कमसेकम गौत दिन्छ।
गौत दिन्छ, हजुर,
त्यो गौत र मलै राख्यो भने पनि त्यसले त उता दियो नि त, मल दियो, अनि उता हाम्रो बारीलाई त्यसले फर्टाइल बनायो, त्यसले मलिलो बनायो।
उत्पादन हुन्छ
अब दुध नदिए पनि उयो दिन्छ, मल दिन्छ, मलबाट पनि फाइदा हुन्छ। मल पनि बेच्यो भने अहिले जस्तो कि अब गौतै बेच्दाखेरि पनि तपाईँको 50 रुपियाँमा हामीले एउटा जर्किनमा हालेर बेच्यो भने 50 रुपियाँमा कसैले लगिहाल्छ। अनि बारी छैन भने पनि तपाईँको हामीले कुतै लिएर भए पनि हामीले त्यसरी गाईलाई हामीले स्याहार्न सक्छौँ। तर अब पहिला पहिला ठुल्ठुलो गोठ हुन्थ्यो, मान्छेले के के गरे, तर अहिले चाहिँ मान्छेले कम्ती गाई पाल्छ, त्यसलाई सुरक्षासँग पाल्ने गरेको छ र त्यो सुरक्षासँग पाल्नुपर्छ। र त्यो गाईलाई मरिन्जेलसम्म पनि मान्छेले एउटा एउटा गाई स्याहार्न सक्छ। थुप्रो गाई चाहिँ मान्छेले पहिला बेच्थ्यो, तर अहिले चाहिँ मान्छेले एउटा गाई पाल्छ, तर त्यसलाई लास्टसम्म नै राम्रोसँग पाल्छ र उयो गरेर मान्छे अहिले धेरै ज्ञानी भएका छन् होइन, धेरै बुझेका छन्।
अन्तिमसम्म।
अनि बुझेको कारणले गर्दाखेरि चाहिँ गाईलाई लापरवाही जतासुकै दिँदैनन्, अनि पक्राउ पनि पर्छन्।
हजुर
अनि गाईलाई हामीले अहिले आधार कार्ड लगाएर हामीलाई गाईलाई एकदम सुरक्षासँग सरकारले पनि यो पहल गरेको छ। गाईमा आधार कार्ड छ, त्यो गाई कहाँ गयो के भयो सबै रेकर्ड छ। मान्छेलाई डर हुन्छ, जतासुकै बेच्नु मिल्दैन, भोलिको दिनमा त्यो गाई खोज्यो भने कहाँ गयो त त्यो गाई, कसलाई बेचिस् भन्दाखेरि डर हुन्छ। र त्यसले गर्दाखेरि गाई बाछीहरूलाई हामीले राम्रो पाल्ने मान्छेलाई, राम्रोसँग सुरक्षा गर्ने मान्छेलाई हामीले दिन सक्छौँ, जताभावी बेच्न सक्दैनौँ। अहिले पहिला जस्तो कानुन छैन, अहिले एकदमै कानुन टाइट छ, हामीले लापरवाही गर्नु हुँदैन। गाईलाई हामीले बुढो गाईसम्म पनि हामीले पालेर त्यसको हामीले सुरक्षा गर्नुपर्छ।
हजुर। र गोपालजी, अब खेतीपातीको कुरा हामी गर्दैछौँ है, र यो कोदो फापरको खेती अलिक घटेर गएको जस्तो लाग्यो र यो विषयमा बताइदिनुहोस्। तपाईँले त फापरहरूको पिठोहरू बिक्री गर्नुहुन्छ भनेर सुनेको थियो, कोदो फापरको विषयमा नि।
कोदो फापरको विषयमा केही भन्नुपर्दा यो चाहिँ एकदमै जैविक उत्पादनको एक नम्बर यसमा आउँछ है। अनि यो चाहिँ हाम्रो पुर्खाहरूले एकदमै यसलाई राम्रोसँग युज गर्थे। त्यतिखेर धान कम्ती भए पनि त्यतिखेर कोदो फापरमा बेसी बढिदिन्थे, किनभने त्यो चाहिँ सुक्खा बारीमा पनि भइहाल्छ है। अनि त्यसले गर्दाखेरि त्यो खानु चाहिँ स्वास्थ्यको लागि एकदमै लाभदायक। अनि यो चाहिँ पहिला पहिलाको हाम्रो हजुरबाहरूको समयमा चाहिँ कोदो फापर किन खाइन्थ्यो भन्दा चाहिँ यसले चाहिँ शरीरको इम्युनिटी सिस्टम चाहिँ एकदमै तगडा बनाउँथ्यो र एकपल्ट खाएको यो ढिँडोले चाहिँ हामी दिनभरि नै हामी यसरी काम गर्न सक्छौँ।
ताकत दिन्छ
कोदोको ढिँडो भयो, फापरको यसरी मिसाएर पनि फापरको रोटी, फापरको फुरौला, तपाईँको यो एकपल्ट कम्ती कम्ती खाएकोले पनि यो प्रोटिन शरीरमा भएकोले कारणले गर्दाखेरि एकदमै बेसी हाम्रो ताकत एकदमै आउँछ यसमा र हाम्रो शरीरमा रोग लाग्दैन। यो कोदो फापरमा चाहिँ आइरन तत्त्व भएको कारणले गर्दाखेरि चाहिँ हामीलाई रोग लाग्दैन। जस्तो यो 2020 मा जुन कोरोनाको महामारी थियो त्यतिखेर पनि यो कोदो फापरको एकदम चर्चित भइरहेको थियो। कारण के भने साइन्सले नियन्त्रित गरेर हेर्दा चाहिँ यसमा चाहिँ एकदमै बेसी पावरफुल, शरीरको ब्लड खुनलाई चाहिँ एकदमै राम्रोसँग चलाउन सक्ने। जब खुन राम्रो भइसकेपछि है बढेपछि हाम्रो हेमोग्लोबिनमा जति ब्लड हुन्छ त्यो चाहिँ एकदमै लाखौँको सङ्ख्या यसमा बेसी हुनुपर्छ। त्यो चाहिँ सबभन्दा बेसी चाहिँ कोदोबाट चाहिँ यो बेसी हुन्छ र बिमारीहरूलाई पनि यो खोले हामी दिन्छौँ। अनि आइसिडिएसमा पनि नानीहरूलाई अहिले नै देखि कोदोको जुन ढेँडो दिनुपर्ने, यो कोदोको खोले दिनुपर्ने चाहिँ हाम्रो अहिलेदेखिको जुन युवा नानीहरू छन्, मसिनो बालबालिका, यिनीहरूको इम्युन सिस्टम अहिलेदेखि नै राम्रो हुनुपर्छ। किनभने पुरा संसार पल्युसन छ, अहिले संसारको हावापानी दूषित छ र सबैभन्दा यसले चाहिँ हाम्रो शरीरलाई प्रोटेक्सन गर्छ। हामी प्रोटेक्सनको लागि बाहिरी हामी जति नै उयो गरे पनि जब हाम्रो भित्री हाम्रो इम्युनिटी सिस्टम कमजोरी छ भने हामी केही गर्न सक्दैनौँ। अगाडि गएर हामी हाम्रो आउने जुन जेनेरेसनहरू एउटा आर्मी हुने लायकको पनि हुँदैन, एउटा देशको रक्षा गर्ने लायकको पनि हुँदैन। त्यसले गर्दाखेरि जति हामीलाई पावर चाहिन्छ यो अन्नबाट चाहिँ हामीले प्राप्त गर्न सक्छौँ र हाम्रो शरीरलाई हामी स्वस्थ राख्छौँ। शरीरलाई सबै थोक स्वस्थ राख्नु छ भने यो चिजहरूलाई हामीले युज गर्नुपर्छ। जस्तो बाहिरबाट आएको चिजहरूमा दुनियाँभरको केमिकल हुन्छ, तर यो चिज चाहिँ एकदम अर्ग्यानिक पाराले जैविक खेतीबाट यो उत्पादन हुने चिज हो कोदो फापर। र यसलाई चाहिँ हामी घरमा बसी बसी गाउँबाट ल्याएर हामी बनाउन पनि सक्छौँ होइन। घरमै धोई केलाई गरेर मजाले सुकाएर अनि यसलाई मजाले तपाईँको पिसेर हामी यसलाई खान सक्छौँ। हामी दुई तीन प्रकारको आइटम खान्छौँ। हामी सब्जीमा हालेर खान सक्छौँ, सब्जीमा हामीले त्यतिकै यसको र सुप मात्रै बनाएर खान सक्छौँ है फापरको। अनि यसलाई हामीले रोटी खान सक्छौँ, यसलाई हामीले पकौडा बनाएर खान सक्छौँ।
फापरको साग। हजुर
हरेक आइटम छ यसरी खानेको लागि पनि।
हजुर।
अनि यसले जस्तो पाराले खाए पनि यसले हामीलाई शरीरमा स्वास्थ्य दिन्छ, शरीरलाई लाभकारी नै हुन्छ यो। हजुर,
र खेती गर्दा चाहिँ नि कति जस्तो जमिनमा कति उब्जनी हुन्छ, अब यो कतिको मेहनत पर्छ, मलजलको कुरा है, माटो कस्तो हुनुपर्छ?
हजुर, अब यो तपाईँको फापर चाहिँ यो माघतिरै हामी छर्छौँ है। अनि कोदो चाहिँ तपाईँको भदौमा रोपिन्छ। र यो पहिला फापर यो माघमा गरिसकेपछि यसलाई चाहिँ अलिकति बारी मजाले नै राम्रै जोतजात पारेर राम्रैसँग बनाउनुपर्छ होइन। अनि यसलाई मल पनि त्यतिकै लाग्छ र तर यसमा चाहिँ फाइदा के छ भने यसलाई गोड्नु पर्दैन हो। यसलाई मजाले बाक्लो बाक्लै पाराले छरिसकेपछि चाहिँ यो मजाले हुन्छ। तर यसलाई सिजनल चाहिँ वरिपरिको बाहिरी जङ्गलबाट चाहिँ आउने चरामुसा चाहिँ अलिकति हामीले यसलाई सुरक्षा राख्नुपर्छ, त्यसमा देखभाल गर्नु पर्यो। जब हामी खेती लाउँछौँ होइन, फापरको कोदो खेती लाउँछौँ, भित्री नपसे पनि बाहिरीबाट यसलाई तपाईँको राम्रो सुरक्षा दिनुपर्छ। अनि मल यसलाई पुरा लाग्छ, एकपल्ट मल मजाले लगाउनु पर्छ। कुनै पनि मल बिना त कुनै फसल राम्रो हुँदैन, कुनै पनि जङ्गल आउनुको लागि त मल चाहिँदैन। तर जुन हामी फसल लाउँछौँ, राम्रोको लागि फसल लाउँछौँ, त्यसले हामीलाई सही फाइदा दिन्छ भने त त्यसलाई हामीले अर्ग्यानिक मलको जोगाड गर्न सक्नुपर्छ। जति हामी मलको जोगाड गर्छौँ अनि त्यसलाई माटो बनाएर हामी सरर छर्छौँ। कोदोभन्दा फापरलाई सजिलो छ, तर कोदोलाई चाहिँ हामीले फेरि पहिला ब्याड राख्नु पर्यो। ब्याड राखिसकेपछि तपाईँको त्यसलाई त्यो माटो एकदम मिन बनाएर तपाईँको त्यो कोदोलाई चाहिँ हामीले सरर बिउ कोदो हामी कति जग्गा कति पाथी छर्नु जान्छ, त्यो पाथीमा नै आफ्नो बारीको हिसाबले हुन्छ। त्यो छरिसकेपछि चाहिँ हामीले माथिबाट त्यसलाई हल्का खालको पातले, जस्तो चलन छ कि शिरीषको पात एकदमै हल्का हुन्छ, त्यसलाई पातलाई हामीले झारेर ल्याएर पातलाई सररै त्यो डाक्लासँग हामी राखिदिएपछि त्यो पात सरक्क झर्छ, त्यसलाई मलिलो हुन्छ। अनि त्यो आफ्नो हिसाबले झार नउम्रिकन उम्रिन्छ। त्यो पात हालेपछि चाहिँ मसिनो खालको पात हुन्छ, त्यो शिरीषको पात हुन्छ र त्यो पात हालेपछि त्यो मजाले अलिक दिनमा त्यो उम्रिन थाल्छ है। जब उम्रिन्छ अनि 1-1.5 महिनाको भइसकेपछि हामी त्यसलाई उखेलेर सुक्खा भए त्यसलाई पानी चाहिँदैन, पानी अटोमेटिकली नै त्यतिखेर भदौरे झरी लागिरहेको हुन्छ है। त्यो भदौरे झरीमा चाहिँ पानी आफै सिम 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 पानी आएकोले त्यसलाई काम गरिहाल्छ। अनि त्यही अनुसारले हामीले एक एकवटा गर्दै हामी त्यो कोदो रोप्छौँ। जब कोदो एक एकवटा गरेर कोदो रोप्छौँ, अब ठुल्ठुलो पाखाबारी हुन्छ होइन, पुरा खेतमा पर्दैन, पानी जम्ने ठाउँमा पर्दैन, यो सुक्खाबारीमा भइहाल्ने कुरा हो। अनि त्यसरी लगाइसकेपछि चाहिँ त्यसलाई गोड्नु पर्दैन। अनि बाहिर बाहिरको चरामुसा भगाउनुको लागि चाहिँ फाँटफुटहरू सरसफाइ राम्रो गर्नु पर्यो। अनि त्यति गरेपछि मङ्सिरमा त्यो कोदो पाक्छ। अनि हामी बाला टिपेर ल्याएर कुम्याएर त्यसलाई हामी झारझुर पार्छौँ। अनि जब जति त्यो ढुङ्गा माटो हुन्छ त्यसलाई हामी धोइकेलाई गरेर फलफाल गरेर हामीले त्यसलाई घाममा सुकाएर हामी जातोमा पिस्न सक्छौँ। अहिले त मिलको जमाना छ है, मिलमा हामी सरर पिसेपछि एकदम तयारी हुन्छ। अनि कस्तो पाराले खाने त्यो हामीलाई खाना आइडिया आइहाल्छ, त्यसले खाने तरिका हामीले जानेकै हुन्छ। तर त्यो चिजलाई चाहिँ कसरी उत्पादन गर्ने यो कुरा चाहिँ हामीले पहिला जाँगर हुनु पर्यो। खानुको लागि त समस्या छैन, हामी खाइहाल्छौँ, तर चिज उत्पादन गर्नुको लागि चाहिँ कसरी गरिन्छ त? अब यसलाई हामीले ध्यान कति दिने त? जब हामी शरीरमा हामीलाई स्वस्थ बस्नुको लागि चाहिँ यो चिजलाई काम गर्नु जरुरत छ होइन। अब अरू काम त हामी गरिहाल्छौँ, तर सबभन्दा पहिला त हामी हाम्रो स्वास्थ्यको जोगाडपट्टि हेरिन्छ। अहिले बजारी खानेकुराहरूमा एकदमै तपाईँको हामीलाई शरीर अस्वस्थ हुन्छ, हजुर।
हानि पुर्याउँछ। अब केटाकेटीहरूले चाहिँ नि अब बाहिरको खाना मन पराउँछन् हो।
हजुर।
बाहिर बजारतिर किनेको, अब होटलतिर है, रेस्टुरेन्टतिर खान मन पराउँछन्। अब तर त्यो स्वास्थ्यको लागि त्यस्तो राम्रो त होइन।
हजुर। र नानीहरूले अहिले के छ भने बाहिरको चाहिँ बेसी मुखमा हाल्दाखेरि मिठो, जस्तो पिज्जा हट भन्छन्, कुनै के के अरे हो, यस्ता चिजहरूले एकदमै हामीलाई नोक्सान गरिरहेको छ। अनि यो
जिब्रोको लागि मात्रै, स्वास्थ्यको लागि होइन।
हजुर। अनि यो कहाँ कहाँ डोमिनो अर्डरमा आउँछ अरे, कुनै के अरे, यस्तोले हाम्रो नानीहरूको मुख बिगारेको छ। र यो कोदो फापरको रोटी यस्तो खाँदाखेरि उनीहरूलाई मन पर्दैन। जब हामी आदत गर्छौँ तब मन पर्दै जान्छ। त्यो चिजलाई हामीले त्यागेर यो चिजलाई खाने बानी, जब घरमा आमा बाउले नि त्यही चिज ल्याएर राखिदिएको छ भने खान करै लाग्छ। अरू कुरामा हामीले बेसी फेसिलिटी दिनु हुँदैन। खानेकुरा चाहिँ अर्ग्यानिकमै नानीहरूलाई जोड गराउनुपर्छ।
राम्रो प्रकारले यसको विभिन्न परिकार बनाउनु
हजुर, त्यसलाई परिकारको जुन सिस्टममा अब कोदो भन्दाखेरि कोदोलाई त्यो डढाएर त्यो अलिकति नमिठो पाराले बनायो भने त कसैलाई मिठो लाग्दैन। तर त्यसलाई राम्रो सिस्टमले राम्रो तरिकाले अब गाजरहरू यस्तो तपाईँको क्याप्सिकम भयो, यो बुडकौली भन्छ, अनि तपाईँको यो अरू राम्रो राम्रो चिज बिटहरू हालेर तपाईँको त्यसलाई सुपको हिसाबमा हामी बनाएर पनि हामी खान सक्छौँ। अनि तपाईँको पकौडाको हिसाब पनि खान सक्छौँ। अरू धेरै आइटम त्यस्तो बनाउँछ। रोटीमा पनि अरू के के जाति घरकै आइटमहरू मिसाएर हामी त्यसरी त्यसलाई पनि हामी बनाएर खान्छौँ। कोदोको मोमो सिस्टम छ, कोदोको मोमो पनि राम्रो हुन्छ, नानीहरूलाई मोमो मनपर्छ। अब त्यो कोदोमा तपाईँको मैदा अलिअलि हल्का हामी आँटै मिसाएर हामीले बनायौँ भने मोमो पनि हुन्छ, एकदमै स्पेसल मोमो हुन्छ। अनि स्कुलमा नानीहरूले त्यो पनि आइटमहरू कोही कोही बेला लाने गरेका छन्। अनि त्यसरी कोदोको मोमो बनाऊ, भित्र त्यो सागसब्जीको के के हालिसकेपछि त त्यो मिठो भइहाल्छ खाँदाखेरि। अनि आज खान्छ भोलि खान्छ, आदत भइहाल्छ। अनि त्यसो गर्दाखेरि नानीहरूको स्वास्थ्य पनि राम्रो हुन्छ, खाने आदत पनि राम्रै बस्छ। हजुर।
र अब कोदो फापरको विषयमा कुरा गर्दा नि बजारमा अब हामी किन्छौँ हो कोदो फापर, तर कतिको शुद्ध छ कतिको मिसावट छैन कि कतिको प्युरिटी छ, कतिको राम्रो छ, कसरी चाल पाउनु?
हजुर, अब बजारमा चाहिँ यस्तो हुन्छ, बजारमा चाहिँ हरेक कुराको उहाँहरूले होइन ट्याक्स तिरेर बजारमा बस्नुपर्छ। अनि त्यो सबै उहाँहरूको फाइदाको लागि चाहिँ अब मिसावट होला होइन। अनि त्यो अब कतिजनाले होइन बजारको त राम्रो पाइँदैन हौ, ढुङ्गा लाग्छ ह्यान त्यान, अब बेच्नको लागि त हतार हतार गरेर लगेर बेचेको हुन्छ, त्यो त ढुङ्गा लाग्छै लाग्छ। अब त्यसलाई एकदमै मेहनतसँग गरेको त लाग्दैन ढुङ्गा। अब त्यही कारण बजारको र बस्तीको त्यति फरक हुन्छ चिजबिजहरू। अब फाइदा मान्छेले कमर्सियलमा गइसकेपछि सबै फाइदै फाइदा लिने कोसिस हुन्छ, त्यो बेचेर दुई चार पैसा आफ्नो गुजारा चलाउने हुन्छ। त्यसले गर्दाखेरि कसरी कुन पाराले त्यसलाई कम्ती खर्चमा बेसी आमदाम हुने त्यो सोचेको हुन्छ।
बेसी पैसा आम्दानी बेसी आम्दानी हो।
अनि त्यही चिज चाहिँ मान्छे अब सहरका जति पनि ठुलाबडाहरू बस्तीको चिज मन पराउँछन्, किन बस्तीमा चाहिँ अब हामी मिसावट हुँदैन, प्योर जैविक चिज हुन्छ। त्यसले गर्दाखेरि बस्तीबाट डाइरेक्ट ल्याएर बस्तीको घिउ भयो, बस्तीको कोदो फापरमा पनि तपाईँको घिउहरू लगाएर हामी मजाले खान सक्छौँ। अनि यस्तो चिजहरू जस्तो अब यसमा पनि अब उत्पादनको लागि मलजलै चाहियो, गाई नै चाहियो। अब कोदोको ढेँडो खानको लागि दुधमा हामी मजाले कोदोको ढेँडो खायौँ भने कति रसिलो कति मिठो हुन्छ होइन। अनि यसरी दुध दहीमा पनि अब यो कोदो र फापर उयसमा मिल्छ, यिनीहरूको एकदमै तपाईँको परिकार एकदम मिलाउँछ यसले, हाम्रो खानामा पनि स्वास्थ्य हुन्छ। अनि यो खाइसकेपछि हामीले काम पनि त्यतिकै नै गर्नुपर्छ। जब हामी खाएर बस्यौँ मात्रै भने यसले हामीलाई बिसाउँछ।
अब नानीहरूलाई चाहिँ नि कति वर्षदेखिको कति महिनादेखिको नानीलाई चाहिँ यो कोदो फापरको ढिँडो हामी दिन सक्छौँ होला?
हजुर
8-9 महिनाको नानीलाई दिन सक्छौँ कि 6 महिनादेखि त खाना खान थाल्छन् सानो नानीहरूको लागि कोदो फापरको ढिँडो?
हजुर, नानीहरूलाई चाहिँ विशेष के छ भने मात्रामा जस्तो कि मसिनो नानीहरूलाई एकदमै कम्ती कम्ती दिनुपर्छ र ठुलो भइसक्यो ऊ छिपिएको हुन्छ, छिपिएकोलाई हामीले अलिकति निकै खान सक्छ।
कम्ती हो। हो, त्यो त हजुर हजुर
तर नानीहरूलाई चाहिँ जस्तो कि बस्तीको चामलमा कम्ती कम्ती एक एक आधी आधी चम्ची मिसाएर त्यहाँबाट त्यो दुईवटा मिसाइसकेपछि त्यति असर गर्दैन, किन दुईवटाको तालमेल मिल्छ र त्यो उसलाई सेक्युर हुन्छ अनि बानी हुन्छ।
बिस्तारै बढाउँदै जानु पऱ्यो। हो, ठिकै हो। हजुर, बानी हुन्छ,
अब आज खायो, भोलि खायो, पर्सि खायो, हो यसरी मिसावट गरेर दिनुपर्छ। बस्तीको चामलमा अलिकति कोदो नभए फापरको पिठो हाल्यो अनि मजाले घोलेर ढिँडो पकायो, खोले पकायो अनि खुवायो भने अब त्यसमा घिउ नुन हाल्नुपर्छ, टेस्टिलो भइहाल्छ।
भइहाल्छ,
अनि नानीहरूलाई आदत हुन्छ र त्यो नानीहरू अटोमेटिकली हुष्टपुष्ट अनुहार रातो रातो एकदमै अब तपाईँको खाइलाग्दो होइन, भित्र जब उनीहरूको इन्जिन दरिलो बलियो भइसकेपछि त अनुहार बाहिर झल्किहाल्छ नि नानीहरूको पनि।
दरिलो हुन्छ, बिमारले भेट्दैन, हतपत भेट्दैन।
हजुर, बिमारले हप्ता भेट्दैन। जब हाम्रो भित्री नै बिमार छ भने त बाहिरी बिमार त जाति भइहाल्छ, तर भित्री बिमार जाति हुन सक्दैन।
हजुर
त्यसको लागि चाहिँ सरकारद्वारा पनि एकदमै यो तपाईँको कोदो फापरहरूलाई एकदमै राम्रो खालको एउटा प्राथमिकता दिएको छ र हामीले पनि गाउँ गाउँमा एकदमै सबैलाई यो प्रेरणा दिनुपर्छ कि यस्तो चिजहरू जतिले हामीलाई इम्युनिटी सिस्टम बलियो बनाउँछ होइन, हाम्रो शरीर स्वस्थ हुन्छ, हामीले केही गरेर खान सक्छौँ, जिन्दगीभरि रोगी हुनु नपरोस् भनेर त यस्तो चिज खानु हो त।
हजुर, यसमा रोग व्याधले त सताउँदैन यो कोदो फापरलाई त?
हजुर,
कोदो फापरको खेतीमा किराहरू लाग्ने यस्तो रोगहरू लाग्ने त हुँदैन साह्रै?
अब फापरहरू चाहिँ के छ भने चराहरूले त्यसको फुलहरू उयसमा जान्छ अनि असिनाहरू आउँदाखेरि त्यो फुल खेलेको टाइममा चाहिँ सोतर बनाइन्छ, त्यो टाइममा जोगियो भने जोगिन्छ।
चराहरूले? हजुर हजुर,
तर यो चाहिँ प्राकृतिक प्रकोप हो होइन, प्राकृतिकले अब बिगार्नै चाह्यो भने त केही लाग्दैन।
जोगिन्छ प्राकृतिक। हजुर, केही लाग्दैन।
अनि अब कोदोलाई पनि मुसा लाग्छ हो।
हजुर, ए
अनि मैले भनिहालेँ के छ भने त्यो वरिपरिको बाहिरी जङ्गलकोबाट आउने चरा मुसा भगाउनुको लागि चाहिँ फाँडफुँडहरू त्यहाँ वरपर हा हो त्यो यस्तो बनाउने हुन्छ नि, मान्छेको नक्सा बनाएर कोदो बारीमा यसो डन्ठा बनाएर झुन्ड्याइदियो अरे भने त्यहाँ चरा मुसा आउँदैन, मान्छे जस्तो देख्छ ऊ डराउँछ भाग्छ अनि बारी जोगिन्छ।
हजुर हजुर, झुन्डाउने।
हजुर,
र अब यसरी तपाईँसित भेटघाट भयो है, राम्रो प्रकारले यो कोदो फापरको खेतीको विषयमा पनि बताउनु भयो, गाई पालनको विषयमा सबै कुराहरू मिलाएर बताइदिनु भयो र राम्रो भयो। हवस्, तपाईँलाई धेरै धेरै धन्यवाद।
ल हुन्छ, हवस्। अब आज हामी यसरी यहाँ आएर बोल्ने मौका पाइयो होइन, हजुरलाई पनि धन्यवाद। यसरी अब यो जैविक खेती बारेमा हामीले के गर्नुपर्ने हो, हामीले कसरी यसलाई हामीले अगाडि बढाउन सक्छौँ, रेडियो मार्फत बोलेर हुन्छ कि हामीले फिल्डमै गएर काम गरेर हुन्छ कि हामीले कसरी हुन्छ, सबैलाई प्रेरणा दिएर यस्तो राम्रो कुरालाई हामीले अगाडि बढाउन पाइरहौँ। हजुरहरूले नि यहाँ बोलाएर हामीलाई यसरी प्रेरणाको स्रोत बनाइदिनु भएको छ, यसमा धेरै धेरै धन्यवाद दिन चाहन्छु हजुरहरूलाई पनि।
अहिले श्रोताहरूले प्रगतिशील कृषक श्री गोपाल आचार्य ज्यूसित लिएको अन्तर्वार्ता सुन्नुभयो। यसका साथै आजको हाम्रो ग्रामीण कार्यक्रम अब यहीँ समाप्त हुन्छ। हवस् त, आजलाई म बडालाई बिदा दिनुहोस्। नमस्कार।